पुरानो ड्रेन र नयाँ ड्रेन, नयाँ ड्रेन र पुरानो ड्रेन सँगसँगै छ होइन। खानेपानीको पाइपहरू रहेको कारणले गर्दा चाहिँ त्यसलाई कसरी जोगाएर गर्ने भनेर अहिले यहाँ टोली नै हुनुहुन्छ सबैजना। निकै गाह्रो भइरहेछ है यो, मुस्किल है, यो बुढो रुख जस्तो छ।
आफ्नो घरको आँगनमा बन्दैछ भने घरको मान्छे निस्किनु पर्छ कि पर्दैन? त्यो ठाउँमा कस्तो काम बन्दैछ, के बन्दैछ हेर्नुपर्छ पर्दैन? यत्रो।
टन्टलापुर घाममा चाहिँ मेयरहरूको साम्पाङ आफै होइन लागिराख्नु भएको छ र श्रमदाताहरूलाई हौसला पनि बढाइराख्नु भएको छ होइन। र यो स्लोगन लिएर चाहिँ अहिले श्रमदाताहरू उर्लिराख्नु भएको छ श्रमदानमा, हामी देख्न सक्छौँ है। त्यसपछि ढलान निकै यहाँ यो निकै काम भइसकेको छ र आज चाहिँ त्यसपछि ढलान सकेर भोलि चाहिँ वाल ढलान होइन लगाएर चाहिँ भोलि ड्रेनको काम सक्ने भन्दै हुनुहुन्छ। माथि लो भागको यो ड्रेनको पिसिसी ढलान आधा सकिसकेको छ। अहिले सक्दा कस्तो हुन्छ र कति टाइम लाग्छ यहाँ हामी देखाइरहेका छौँ।
यता जो जो युवा है सबलाई लिएर यहाँ आउनु पर्यो भन्दै हुनुहुन्छ। मेयर साहबले त बोलाउनु भयो त,
सबैलाई बोलाउँदै हुनुहुन्छ अहिले।
होइन सबैलाई मेयर साहबले सक्नेहरूलाई युवाहरूलाई।
अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ जाली हटाइँदैछ र यहाँ ल ढलानसँगै यो रुखको जरालाई अहिले निकाल्ने काम पनि भइरहेको छ जेसिबी। र यहाँ साइडमा हुनुहुन्छ मेयरहरूको साम्पाङ होइन। हामी नजिकै भन्दा पनि अलिक टाढैबाट जानकारी दिइरहेका छौँ। नजिक जाँदा चाहिँ काममा डिस्टर्ब पनि हुन्छ होइन, त्यही भएर यहाँ हेर्नु त कति धेरै काम भइसकेको छ। यो पिसिसी ढलान श्रमदाताहरूको पुरा जोस जागर र यो माथिल्लो पट्टिको पिसिसी ढलान चाहिँ सक्दै हुनुहुन्छ यहाँ। छिटो अहिले पिसिसी ढलान र आज चाहिँ तलैसम्म नै यो सोलिङसँगै ढलान सक्ने भन्दै हुनुहुन्छ। र अहिले खाना खाएपछि फेरि थप काम अगाडि बढ्नेछ। जेसिबीले निकालिसकेको छ अहिले यो जरा।
है यो लाइन राखिहाल्नु भएन, अनि त्यसपछि खाना खाउँ, अनि त्यसपछि एकचोटि नाचौँ होइन, गाउँ, अनि फेरि।
अहिले यो श्रेषको रुख थियो यहाँ निकै ठुलो होइन। अहिले चाहिँ जेसिबीले हल्का तरिकाले श्रमदाताले नसक्ने काममा चाहिँ जेसिबी नै लाउनु पर्ने हुन्छ होइन। र यो माथिल्लोपट्टिको ड्रेन यो स्वस्तिका चोक छेउमा नारायण पथको ड्रेन चाहिँ यो पिसिसी ढलान चाहिँ सम्पन्न भएको छ। यहाँ थोरै बाँकी छ, सबै निस्किसक्नु भएको छ श्रमदाता, मिस्त्री एक्लै हुनुहुन्छ। सहरको श्रमदान, फरक श्रमदान गाउँमा चाहिँ होइन पैसा भए तापनि किनेर खान पाइँदैन। योभन्दा अघिल्लो भिडियोमै श्रमदाताहरूले जानकारी दिइसक्नु भएको छ भने यहाँ चाहिँ एकदमै उत्साहित भएर श्रमदान गरिराख्नु भएको छ। साथ सहयोग पानी होइन खाजा लिएर दाताहरू पनि जोडिसक्नु भएको छ। अहिले चाहिँ जेसिबी ले चाहिँ यो जरा, रुखको जरा निकाल्दैछ भने यता ढलान सम्पन्न भइसकेको छ। कसरी निकालिन्छ यहाँ मेयरहरूको चाम्पाङ पनि हुनुहुन्छ होइन, इन्जिनियर टिम हुनुहुन्छ, निकै ठुलो टिम हुनुहुन्छ बिहानैबाट। अहिले यहाँ सुरुमा गरेको त सुकि पनि सकेको छैन। श्रमदाताले फेरिदिए केही समयमै यो ड्रेनको स्वरूप हेर्न सक्नुहुन्छ। यो अगाडिको ड्रेन सानो होइन, यो ड्रेन चाहिँ डबल भन्दा पनि ठुलो छ होइन, 3 फिटको भन्नुभएको छ। यो पहिलेको चाहिँ 1.5 होला जहाँसम्म हेर्दा। जेसिबीले हल्लाउन सकेको छैन है यो जरालाई। अहिले चाहिँ यहाँ हेर्दै हुनुहुन्छ मजाले बसेर ज्येष्ठ नागरिक हुनुहुन्छ। अहिलेको अवस्था। ल अहिले चाहिँ यो माथिल्लो पट्टि चाहिँ पिसिसी ढलान सकेर अहिले तल्लो साइडबाट चाहिँ फेरि सोलिङ टिम आउँदै हुनुहुन्छ, सोलिङ गर्दै गर्दै। र यहाँ केही बिचको भागमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो रुखको जरा सँगै तल्लोपट्टि चाहिँ खानेपानीको यो खानेपानीको पाइपहरू रहेको कारणले गर्दा चाहिँ त्यसलाई कसरी जोगाएर गर्ने भनेर अहिले यहाँ टोली नै हुनुहुन्छ सबैजना यहाँ देख्न सक्नुहुन्छ। माथिबाट यो पिसिसी ढलान भएर जाँदैछ भने तल्लो साइड चाहिँ सोलिङ हुँदै ढलानको काम सुरु भइसकेको छ तल्लो साइड। अहिले म त्यहाँ पनि जाने नै छु। र अहिले चाहिँ यो जराको काम होइन, यो रुखको जरा कसरी निकालिन्छ, सँगै यो बिचमा चाहिँ पाइपले गर्दा।
आफै यसरी अनुगमन गरिराख्नु भएको छ है। अहिले चाहिँ अब खानाको टाइम है, श्रमदातासँगै मेयर हर्क साम्पाङ खानाको लागि निस्किँदै हुनुहुन्छ।
खानाको ब्रेक है, लन्च ब्रेक। ल सबैजना आउनुहोस्, केही रेस्ट गरौँ, त्यसपछि फेरि हाम्रो यो सबै सक्नुपर्छ आज, भोलि पर्खा लाउने, भोलि त सक्नुपर्छ ट्रेन।
दुई दिनमा तयार हुँदैछ।
त्यो खालको हुन्छ हाम्रो त काम। ल
ल वडा नम्बर 11। र विशेष गरी आज चाहिँ केही समयमा ड्रेन तयार भयो होइन, हुँदैछ।
हजुर, हुँदैछ।
तपाईँहरू त 11कै बासी, कस्तो थियो यो ड्रेनको अवस्था होइन?
पहिले अब सानो साँगुरो थियो, यहाँको पानी सबै उता जान्थ्यो, यता कट्नु नसकेर। अब अहिले त बाटो पनि ठुलो भएछ, राम्रो भएछ।
र विशेष गरी मेयर हर्क साम्पाङसँगै श्रमदाताहरू लागेर होइन केही समयमै यतिको काम भयो।
हजुर हजुर, भयो, त्यही
यति छोटो समयमा पनि यसरी काम हुँदो रहेछ त होइन?
हुँदो रहेछ, त्यही त हुने रहेछ।
तपाईँहरू हेर्नकै लागि आउनुभएको हो?
हेर्नको लागि हल्का सक्ने काम गर्नको लागि पनि।
ए, सघाउनको लागि पनि?
हजुर, सघाएर पनि आएको त्यहाँ ढुङ्गाहरू टिप्न फाल्न हल्का सक्ने त्यही गरेर आएको।
हजुर, काम पनि सघाउने होइन, हेर्ने पनि।
हजुर हजुर, छिमेकमा नजिकमा अनि हेर्न पनि सक्ने काम यसो सघाउन गर्न पनि आएको।
श्रमदानबाट यति छिटो यति होइन सहज तरिकाले काम हुँदो रहेछ।
हजुर, सहज त्यही त।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो कृष्ण कुमार लिम्बू।
धरान 11। ल हस्, धन्यवाद है। जेसिबीले चाहिँ फेरि काम सुरु गरेको छ यो जरा। र यहाँ आज चाहिँ यो काम सक्ने भनेर पनि जानकारी दिनुभएको छ नि। पानी टिम पानीमा लागिराख्नु भएको छ होइन, सोलिङ गर्ने टिम सोलिङमा हुनुहुन्छ, खाना खाने खाना खाँदै हुनुहुन्छ, सबैजना आफ्नो काम आफ्नो पाटो है। र यो पुरानो ड्रेन चाहिँ अब हटाइएर नयाँ ड्रेन बन्दैछ। यो मेन गरी यो ठुलो रुखको जरा होइन, यसलाई निकै टाइम लागिरहेको छ। जाउँ, यो निकालेर तलसँग चढाइनेछ। श्रमदाताले फेरि दिँदैछन् यो ड्रेनको स्वरूप र श्रमदाता सहर छिरेपछिको अवस्था है। यति छोटो समयमा यति धेरै परिवर्तन। तयार भइसकेको छ ड्रेन। श्रमदाताहरू यहाँ ट्याङ्कीमाथि नाचगान गर्दै हुनुहुन्छ रमाइलोको साथ। यहाँ चाहिँ ढलान सम्पन्न भइसकेको छ पहिलो भाग। अहिले श्रमदाताहरू खाना खानु जानुभएको बेला होइन, ठिक्क यसलाई निकाल्यो भने चाहिँ अब सोलिङको काम थोरै छ, तल्लो साइडदेखि सोलिङ भएर आउँदै नै छ। अहिले चाहिँ यति नै मात्र यो ड्रेन को काम हुने पनि जानकारी दिउँ। ओहो, अहिले यो हामी उभिरहेको ड्रेन नै हल्लिरहेछ। कहाँसम्म छ यसको जरा भन्ने कुरा हो है। निकै ठुलो रुख, निकै गाह्रो भइरहेछ है यो। मुस्किल है, यो बुढो रुख जस्तो छ। यसको जरा कहाँ कहाँसम्म छ भन्ने कुरा हो है। पाइप पाइप पनि छ होइन, पाइपलाई पनि जोगाउनु पर्ने। सुके यहाँ यसरी काम भइरहेछ। ल, निरन्तर श्रमदान, बिहानदेखिको श्रमदान, श्रमदाताहरू अलिकति पनि थाक्नु भएको छैन है। जोस जाँगर उहाँहरूको उत्तिकै छ। र सोलिङ टिम यहाँ चाहिँ रुखको जरा थियो निकै ठुलो होइन, त्यसलाई निकालिसकेपछि सोलिङ गर्ने टिम चाहिँ निकै अगाडि आइसक्नु भएको छ भने यहाँ वास आउट गर्ने पाइपलाई पनि काटेर अब यो ड्रेनमै झराइएको छ। यहाँ देख्न सक्नुहुन्छ अगाडि सोलिङ गरेर निकै अगाडि आइसकेको छ टिम। श्रम दानले ल्याएको परिवर्तन यति छोटो समयमा है देख्न सक्नुहुन्छ। यो अगाडि गरिसकेको यो ढलाई अहिले सुकी पनि सक्यो होइन, यहाँ देखाउँदै। र हिजो वडा अध्यक्षज्यूले नसिक्नु भएको भए चाहिँ यो काम होइन आज यतिखेर सकिसक्थ्यो, हामी देख्न सक्छौँ। तर हिजो चाहिँ अब बिहान काम हुन पाएन होइन, आजबाट काम भएको, आज नै यति धेरै काम सकिसकेको छ। यहाँ मेसिन
सोलिङ सकिगयो तल्लो स्टेप, यहाँ अलिकति बाँकी छ।
अहिलेलाई चाहिँ यो छ नि आज सोलिङ गरेको जति मात्र हुन्छ होइन, त्योदेखि अगाडि बढ्दैन।
हजुर, बनाउनुको इस्टिमेट त्यति मात्रै हो।
ए त्यतिलाई चाहिँ
जुन सोलिङ गरेर आएको छ नि तलबाट, यो खानेपानीको जग्गा छ नि, हो त्यहाँदेखिको यो यति मात्रै गर्ने हो
हो हो खानेपानीको यो ट्याङ्कीलाई संरक्षणको लागि होइन।
संरक्षण। अब ढल ड्रेन पनि अब मजबुत, अब बाटो बढ्यो, अब जस्तै सबैले यता गेट भत्काएर उता भत्काएर सारिसक्नु भएको छ, यसरी अब बाटो पनि बढ्दैछ, त्यसले गर्दाखेरि ड्रेन पनि सर्यो, मजबुत पनि हुने भयो र खर्च पनि कम भयो।
हो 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 दुई दिनमा तयार हुँदो रहेछ त ड्रेन होइन। यति यो लम्बाइ त कति थाहा छ?
यसको लम्बाइ मलाई थाहा छैन, यो लगभग 60 मिटर एबभमा छ,
लम्बाइ त है यसो हेर्दा पनि थाहा पाइछ नि।
60 मिटर एबभमा छ।
र आज यो भुइँ ढलान सकेर भोलि वाल
भोलि वाल, भोलि वाल पनि अब सकिन्छ भन्ने नै आशा छ।
सक्ने तरिकाले नै लाग्ने होला बिहानैबाट।
हजुर, बिहानबाट
र भन्दै हुनुहुन्थ्यो गाउँको भन्दा सहरको श्रमदान अलिक फरक है,
फरक छ, तर म चाहिँ फेरि श्रमदान उस्तै देख्छु है। अब गाउँको श्रमदान भनियो, तर यहाँ जुन घरहरूबाट निस्किनु पर्ने श्रमदान थियो त्यो निस्केको देखिनँ।
देखिएन।
जुन जङ्गलमा श्रमदान गरिन्थ्यो, जुन जाने श्रमदाता नै यहाँ पनि छौँ हामी।
ओहो
यदि आफ्नो घरमा आफ्नो घरको आँगनमा बन्दैछ भने घरको मान्छे निस्किनुपर्छ कि पर्दैन? त्यो ठाउँमा कस्तो काम बन्दैछ के बन्दैछ हेर्नुपर्छ पर्दैन? यत्रो दुनियाँ पल्लो गाउँको मान्छे आएर गर्दैछ, आफू निस्किनुपर्छ कि पर्दैन? खै त
हो हो यहाँ यही वडाको भन्दा पनि अन्य वडाकै धेर देखियो होइन।
यहाँको बासिन्दा उठ्नु पर्यो कि जहाँ काम गरिँदैछ नि त्यहाँको निस्किनु पर्यो कि सबैजना एकजुट हुनु पर्यो। ए फल्नाले गरेको त्यसलाई किन सघाउनु होइन के, विकासलाई हेर्नु पर्यो। भोलि घर बगाउँदै गर्दा त यहाँको बग्ने हो नि त, यो ड्रेनले भत्काएर लाँदा त भत्काएर लाँदैन नि त यहाँको ड्रेनले।
हो हो
तर त्यो चाहिँ बुझ्दिएन के, ए अर्का जे पनि अर्काले गरिदिनु के, कुन जमानादेखि त मात्रै गर्छ होला, हातले कपै आउँछ भनेर सम्झिन्छ होला के।
बानी परिसकेको।
त्यो प्रवृत्तिले गर्दा चाहिँ बिग्रियो कि हामी। त्यसले गर्दाखेरि जहाँ हुँदैछ जे काम हुँदैछ त्यो उपभोक्ता अथवा त्यहाँको बासिन्दा निस्किनुपर्छ, किनभने भोलि फल्नाले गरेको यस्तो भयो त्यस्तो भयो भन्छ, गर्ने बेलामा चाहिँ आफू चाहिँ खै त निस्किएको, गर्दै गर्दा चाहिँ यहाँ कमजोरी भयो भनेर देखाउन सक्नुपर्छ नि त।
हो हो
त्यो।
छैन कि हाम्रो जहीँ, यहाँ मात्रै होइन जुनै ठाउँ पनि। त्यो भएकोले सबैजना निस्किनु पनि म अनुरोध गर्छु, किनभने आफ्नो ठाउँ बन्दैछ भने आफूले पनि साथ दिनुपर्छ कि। अर्काले मात्रै आएर गरिदिन्छ, गरिदियोस् गरिदियोस्, कहिलेसम्म गरिदिएर हुन्छ त? आफू बाँच्नुको लागि त आफैले खाने होला नि, अर्काले खाइदिएर त हुँदैन।
हो,
त्यो भएकोले गर्दा तपाईँहरू चाहिँ सबैजना बुझेर धमाधम काम भइरहेको छ, अझै पनि समय छ। यो भिडियो हेर्ने बित्तिकै तपाईँहरू आउनु होला भन्न चाहन्छु।
आउनु होला होइन। भोलिको दिनमा यो यसले बनाइदिएको यस्तो गरिदियो भन्दा पनि आजको दिनमै होइन निस्केर आफ्नो कुराहरू राखेर गरेर।
हो, कुरा राखेर काम गरेर खुद गर्नु पनि पर्यो।
हो,
गफले मात्रै त बन्दैन।
यो चाहिँ मेयरहरूको साम्पाङको मात्र काम हो त?
मेयर हर्क साम्पाङको मात्रै काम हुने भए त मेयर हर्क साम्पाङले मात्रै गर्नुहुन्थ्यो होला नि त। यत्रो जनता चाहिँ किन आएर यहाँ काम गरिरहेको, यत्रो श्रमदाताहरू आएर चाहिँ किन काम गरिराख्नु भएको छ? इटरीदेखि, विराटनगरदेखि, झापादेखि आएर काम गरिराख्नु भएको थियो अघि भने त्यो झापाको मान्छेलाई के धरानको लागि के चासो थियो र?
हो।
तर देशको लागि चासो छ नि त उहाँहरूलाई। त्यो भएकोले उहाँ झापादेखि त आउनु सक्नुभयो भने कमसेकम 10 पहिलाको आँगनबाट त निस्किनु सक्नुहुन्छ होला नि। निस्केर सघाउनु पर्यो कि कस्तो काम हुँदैछ, आफूले गरेको काम, मैले गरेको काम भन्ने हुनु पर्यो कि। ए अर्काले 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 त्यस्तोले गर्दा चाहिँ बिग्रिएको भन्न चाहन्छु।
आफूले गरेको काम त माया पनि लाग्छ नि होइन?
एकदम पसिना बगेको हुन्छ नि त त्यहाँ, तर अर्काले गरिदिएको त भत्कियोस् कि नासियोस् कि सकियोस् कि के मतलबै छैन।
हो।
त्यो भएर हामी चाहिँ सकेसम्म जुनै काममा नि एकजुट भएर अगाडि बढ्नु पर्यो। यसले गरेको त्यसले गरेको यसले त्यसले भन्नु चाहिँ छोडिदिनु पर्यो। म होइन हामी भन्नु सिक्नु पर्यो कि हामीले गरेको, मैले गरेको होइन, हामीले गरेको, यो चाहिँ बुझ्नु एकदम जरुरी छ।
हो, ल हस्, धन्यवाद है। ल अहिले भर्खरै मैले यहाँ श्रमदातासँगै होइन अभियानमा पनि सक्रिय भाइसँग कुराकानी गरेँ भने अब चाहिँ यहाँ श्रमदाताहरू यसरी अहिले पनि उहाँहरूको जोस जाँगर घटेको छैन है। उहाँहरूले लाउनु भएको लुगा मैलो भएको छ तर उहाँहरू थाक्नु चाहिँ भएको छैन। अहिले लाग्छ है जोगिँदै काम गरौँ है, थाक्नु पनि भयो होला उहाँहरूको यो है माया लाग्दो अनुहार है, जोस जाँगर अझै पनि थाक्नु भएको छैन, थाके तापनि थाके भन्नु भएको छैन। र यति राम्रो काममा चाहिँ साथ सहयोग गर्न आउनु होला सक्नुहुन्छ भने होइन, विरोध चाहिँ नगरौँ। म अघिल्लो भिडियोमा पनि भन्दै आइरहेको छु, यो भिडियोमा पनि चाहिँ लाइन लागेर अब तल्लो साइडमा र यहाँ चाहिँ खानेपानीको यो पाइपहरूलाई पनि बचाउनु पर्ने भएको कारणले गर्दा होइन यहाँ इन्जिनियर टोली, खानेपानी टोली यहीँ हुनुहुन्छ। अब यहाँ सोलिङ चाहिँ यो माथिल्लोपट्टिको ढलानसँग जडान हुँदैछ, जोडिँदैछ। ल अहिले यहाँ मिस्त्री नै अलमल्ल परिसक्नुभयो। श्रमदाताले ढुङ्गा भन्ने बित्तिकै होइन बड झारिदिनु भएको छ यहाँ, र यहाँ मिलाउन पाएको छैन एकछिन भन्दै हुनुहुन्छ। माथि यसरी ड्रेनको पानी यसरी पठाउनु भएको छ। जेसिबी निरन्तर आफ्नै काममा। अहिले नापजाँचसँगै यहाँ काम अगाडि बढिरहेको छ। बिहानबाटको काम, बिहानदेखि थालिएको काम यति धेरै सम्पन्न भइसकेको छ है।
होइन, छवटा थियो नि दाजु।
चेकिङ
टेस्ट गरेको छ कुन पाइपबाट सप्लाई हो।
यता यो सोलिङ भएकोसम्म चाहिँ यो ड्रेन तयार हुनेछ होइन। यस्तो छ यहाँको माटोहरू सबै होइन ठाउँ ठाउँमा पुर्याइसकिएको छ। श्रमदाताहरूको जोस जाँगर अझै पनि निरन्तर खटि नै राख्नु भएको छ। अहिले मिसगिटी लाउँदै हुनुहुन्छ। ड्रेनको अवस्था हेर्नु त, अघिल्लो पुरानो ड्रेन र नयाँ ड्रेन, नयाँ ड्रेन र पुरानो ड्रेन सँगसँगै छ होइन। यो ड्रेनको डबल तयार भएको छ र नारायण पथमा चाहिँ ड्रेन तीव्र गतिमा तयार हुँदैछ। यो निर्माण कामले गर्दा अहिले बाटो पनि बन्द नै छ भनौँ न। थप सिमेन्टहरू आइसकेको छ। गाडी यहाँ देख्न सक्नुहुन्छ।
यहाँ राख्ने क्या सिमेन्ट पर बोक्ने भ्याउ भयो कि।
50 बोरा सिमेन्ट आइसकेको छ ड्रेन निर्माणको लागि। इन्जिनियर टिम बिहानैबाट हुनुहुन्छ फिल्डमै।
अनि सबै भित्र हाल्ने कि अलिकति सिमेन्ट अलिअलि निकाल्ने अनि राख्नु ढलाइलाई ढलाइलाई आधी भन्नाले कति
सोलिङ चाहिँ जोड्नको लागि यहाँ थोरै यो पाइप लाइन भएकोमा चाहिँ अलिक टाइम लागेको छ होइन, नत्र सबै नै यो सोलिङ भइसकेको छ। यस्तो छ, निरन्तर काम भइरहेको छ। श्रमदाताहरूको पनि कुरा सुन्यौँ र विशेष गरी दिदी बहिनी तगडा हुनुहुन्छ, यसरी लागिराख्नु भएको छ। अहिले चाहिँ यहाँ मिस गिटी लाउने काम भइसकेको छ, सोलिङ सकिएको छ। यहाँदेखि अगाडि चाहिँ बढेन किन भन्ने कुरा पनि आइसकेको छ र यो खानेपानी ट्याङ्की भएकोसम्म चाहिँ यो ड्रेन बढेको छ र भोलिसम्ममा चाहिँ काम पनि सक्ने भन्नुभएको छ। सबैजना है थकित पनि भइसक्नु भएको छ, छरपष्ट है, र पनि काम बाँकी छ। यसलाई यो ढलान चाहिँ सक्ने भनेर लाग्नु भएको छ। अवश्य पनि यो सकेपछिको अवस्था पनि देखाउनेछौँ। निरन्तर हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला होइन। काम गर्नेहरूलाई हौसला स्वरूप होइन। र यस्तो छ, कुन्दन दाई अहिलेसम्म यहीँ हुनुहुन्छ है, घर जाँदै आउँदै उहाँलाई पनि यति धेरै यो विकास निर्माणको काममा चासो र साथ सहयोग पनि दिइराख्नु भएको छ आफूले सकेको। यहाँ स्वस्तिका चोकको नजिकै छौँ हामी।